धरानको भानुचोक हो जहाँ तपाईँले देखिरहनु भएको छ। यहाँका माइक्रोहरू, यहाँको बसहरू चाहिँ आज हिजो राति नै यहाँको यो काउन्टरहरू सारिएकोले यहाँनिर अहिले चाहिँ पूर्ण खाली छ। र यसरी डोरी टाँगेर असार 13 गते तल नयाँ बस पार्क उद्घाटन गरे पनि यहाँबाट व्यवस्थित रूपमा चाहिँ हटेको थिएन भने अहिले चाहिँ यहाँको सबै गाडीहरू चाहिँ तल लगिएको छ। र यसरी यहाँ चाहिँ अब जतिजना हरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि चाहिँ अब तल भोटे पुलमा रहेको नयाँ बस पार्कमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ गाडी पर्खेर बस्नु भएको छ। तपाईँहरू गाडी पर्खेर बस्नुभएको हो? कहाँ जाने गाडी? डाँडा बजार। अनि बस पार्क तल सरेको छ, हजुरलाई थाहा छ? ए, अनि यहाँबाट चाहिँ उठाउन मिल्दो रहेछ मतलब मान्छेहरू? ए, र यहाँबाट चाहिँ पहाड जाने गाडीहरू चाहिँ यसरी आएर यहाँबाट चाहिँ यात्रुहरू सङ्कलन गरेर लान चाहिँ मिल्ने रहेछ। र यता चाहिँ पूर्ण रूपमा सबै खाली भएको छ। अनि जस्तै पाहाडबाट आउँदा पनि यतातिर झर्न मिल्छ अरे?
यहाँ मिल्दैन, यो वान वे भयो होइन, उता भौडी भन्छ,
हजुर हजुर।
त्यता ओर्लेर यता आउन मिल्छ।
ए, हजुर चाहिँ बेला बेला आइरहनुहुन्छ कि धरान के कामले चाहिँ आउनुहुन्छ? ए, व्यवसायी हुनुहुन्छ। धनकुटा कुन ठाउँ हजुरको? डाँडा बजार नजिकै हो ठ्याक्कै? हजुरको शुभ नाम? हजुर?
मेरो नरबहादुर विश्वकर्मा।
ए, नरबहादुर विश्वकर्मा सर चाहिँ यहाँ गाडी पर्खेर जानुभयो। र यहाँबाट तलबाट आएका गाडीहरूमा चाहिँ यहाँनिर बसेर यसरी उहाँहरूले लान चाहिँ रिसिभ चाहिँ गर्नुहुँदो रहेछ यहाँबाट होइन। र यस्तो छ भानुचोकको बस स्ट्यान्ड चाहिँ अब पूर्ण रूपमा तल सरेको छ। र यसरी पहाड जाने गाडीहरूले चाहिँ यहाँबाट दाइ बस स्ट्यान्ड तल सरेर कतिको सजिलो भइरहेछ? अब हजुर, तल फराकिलो छ, दुर्घटना हुँदैन होइन? ए, यो तपाईँहरूको कहाँ जाने गाडी हो? ए, भनेपछि यताबाट मान्छे चढ्न चाहिँ पाइने रहेछ नि त होइन? ए ए ल ल, यहाँबाट अनि उताबाट आउँदा चाहिँ माछा भौडीमा झार्नु पर्यो।
मान्छे चढ्नु पाइन्छ। हजुर, माछा बढी यताबाट माछा झऱ्यो नभए उता तल बाहिर जानु स्ट्यान्ड।
कतिको सजिलो भइरहेको छ त?
अब असहज भए पनि सहजै मान्नु पऱ्यो हजुर, यो त ठिकै छैन, अब के गर्नु।
ए, बानी परेपछि सजिलो हुन्छ।
हजुर, अहिले आउँछ नयाँ नयाँ अलिक गाह्रो अप्ठ्यारो
ए, हुन्छ हुन्छ। र यो चाहिँ पहाड जाने गाडी जय विश्रा शान्ति रहेको छ र यो चाहिँ भोजपुर जाने रहेछ इटरी हुँदै। र यसरी यहाँबाट चाहिँ उहाँहरूले चाहिँ पेसेन्जरहरूलाई चाहिँ लिन रिसिभ गर्न मिल्ने रहेछ। र यसरी चाहिँ यो भानुचोक अहिले चाहिँ एकदमै खुल्ला शान्त भएको छ। यहाँ वर्षौँदेखिको यो ठाउँमा चाहिँ बस स्ट्यान्ड रहेको थियो धरानको। र यहाँ चाहिँ माइक्रोहरू थियो र माइक्रोहरू चाहिँ तल सारिएको छ, त्यसै गरी बसहरू पनि। र यो भानुचोक एकदमै शान्त बनेको छ आज, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। र यसरी यहाँ चाहिँ एकदमै भिडभाड बढी हुने, दुर्घटना पनि बढी हुने गरेको थियो भने अहिले चाहिँ भानुचोक एकदमै शान्त भएको छ। यहाँ आवत जावत गाडीहरू मात्र रहेको छ भने हिन्डुल गर्नेलाई पनि निकै सहज भएको धेरैले बताइरहनु भएको छ। अब बिस्तारै चाहिँ तल बस स्ट्यान्ड सरेपछि बिस्तारै सजिलो हुने उहाँहरूले प्रतिक्रिया पनि दिनुभएको छ। नमस्ते। जस्तै आज चाहिँ यहाँबाट बस पार्क सरेको छ होइन, आज चाहिँ अस्ति असार 13 मा उद्घाटन भए पनि आज चाहिँ यहाँ पुरै खाली छ पूर्ण रूपमा। कस्तो भइरहेको छ तपाईँहरूलाई?
ठिकै छ, राम्रै छ।
हजुर, जस्तै अब यहाँबाट बस स्ट्यान्ड तल सरेपछि चाहिँ अलि तपाईँहरू टेम्पू चालक, सफारी चालकहरूलाई चाहिँ अलिकति प्यासेन्जर नभेटिने हो कि भनेर धेरैले गुनासो पनि गर्नुहुन्थ्यो।
त्यो त अब धेरै कम नै छ नि, अब पेसेन्जर सबै उतै हुन्छन्।
हजुर,
अब सबै गाडी गएको छैन, आधी मात्रै गइरहेछ टेम्पूहरू।
हजुरहरू पनि तल जान पाउनुहुन्छ होला नि त?
पाउँछ हाम्रो अब सिस्टम मिलाउला नि त अहिले।
ए, सिस्टम मिलाएर सबैलाई त्यो नीति अनुसार नगरपालिकाले बनाएको नीति अनुसार चल्नु पर्यो।
चल्छ।
जस्तै अरू बेला चाहिँ एकदमै भिडभाड हुन्थ्यो, आज चाहिँ
अरू बेला त भिड सबै बस पार्कहरू छ, त्यहीँ थियो बसहरू पाहाडको, यता मधेसतिरबाट आउने जाने।
हो।
सबैबाट आउने थियो।
तपाईँहरूको यो टेम्पूहरू चाहिँ यहीँ राख्ने हो?
हाम्रो यहीँ आधी सबैजना उहाँ आँट्दैन, आधी गाडी यतै भयो।
ए ए ए जस्तै यो नगरपालिकाले भाडा रेट दर चाहिँ तपाईँहरूलाई तोकिदिएको छ कि कस्तो? तल जाँदा कति लिने, आउँदा रिजर्भमा?
खोइ म त तल गएको थाहा छैन मलाई त।
ए हजुर। भनेपछि आज कति बजे आउनुभएको?
म त बिहान 8 बजे आएँ।
ए पेसेन्जर भेटिरहनु अरू बेलाको जस्तै नै छ कि?
छैन, खाटाखुट्टा खाटाखुट्टा यहाँ त बसै आउँदैन कहाँबाट।
अरू बेला पनि त त्यही होला नि त, फ्याट्टाफुट्ट।
अरू बेला त लाग्थ्यो नि बस, यहीँ लाग्थ्यो। अहिले बस सरेर गएको।
ए हजुर हजुर। ए र यहाँको टेम्पू चालक अङ्कलले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ, बस आउँदा चाहिँ अलि मान्छे हुने गरेको। र यहाँ चाहिँ एकदमै अहिले चाहिँ खाली खाली छ, भानुचोक शान्त बनेको छ, यहाँ देख्न सक्नुहुन्छ। र यहाँका काउन्टरहरू पनि अब बिस्तारै तल नै सार्ने, अर्थात् काउन्टर टिकट यहाँ काटे पनि बसहरू चाहिँ आधिकारिक रूपमा आज साउन 1 गतेदेखि चाहिँ तलै सारिएको छ। र यो ठाउँ चाहिँ एकदमै भानुचोक शान्त रहेको छ र एकदमै भिडभाड हुने भानुचोक आज एकदमै शान्त छ। यहाँको भिडभाड कम हुँदाखेरि चाहिँ भानुचोक निकै राम्रो आकर्षण पनि देखिएको छ।
बस
हेलो, बस पार्क जाने हो? कति छ टिकट?
टिकट त अब रिजर्भ 120 रुपियाँ,
तपाईँहरूको रिजर्भ कति गोटा? 120 रुपियाँ। अनि गोटामा चाहिँ
गोटामा 50।
50। जस्तै आज यहाँ बस पार्क सर्यो, तपाईँहरूले कतिको प्यासेन्जर पाइरहनु भएको छ, के फरक भयो आज? हिजोसम्म त यहीँ थियो होइन, आधिकारिक रूपमा आजदेखि चाहिँ सर्यो, कतिको प्यासेन्जर भेटिरहनु भएको छ?
अहिले पेसेन्जर त ठिक ठिकै हो, तर अहिले छरी बढी भएको छ क्या। कति मान्छेलाई थाहै छैन कताबाट कता गाडी लाने कता लाने, 1 बाई र 2 बाई भइरहेको रहेछ होइन।
ए
अहिले एकदम मान्छे अहिले विचलितमा छ।
ए हजुर। ए तर यसको नीति तपाईँहरूलाई पनि नीति बनाउनुहुन्छ होला। यो भानुचोक त निकै साँघुरो थियो, त्यही भएर चाहिँ यो दुर्घटना पनि बढी हुने, यहाँको यो जुन एरिया छ साँघुरो भएकोले नै चाहिँ तल सारिएको हो। अब तपाईँहरूलाई पनि आदत परेपछि त सजिलो हुँदो होला नि त।
सजिलो हुन्छ। अब आज भर्खर सुरुवात हो, अब अलिक दिनमा भइहाल्छ, राम्रो भइहाल्छ।
हजुर। जस्तै तलबाट पनि तपाईँहरूले प्यासेन्जरहरू ल्याउनु भयो, आज ओसार्नु भयो?
हजुर।
ए अनि तलबाट यहाँ आउँदा चाहिँ गोटामा आउँदा 30 नै हो?
30 रुपियाँ हो। अब सफारीले, टेम्पूले 40 लिन्छ, सफारीले 30।
ए त्यही रेट छ। नगरपालिकाले चाहिँ केही
अलिक परबाट चाहिँ 50 रुपियाँ क्याम्पबाट, ढोका क्याम्पबाट।
ए नगरपालिकाले चाहिँ केही तपाईँहरूलाई रेट बताइदिएको छ कि आधिकारिक रूपमा?
छैन अहिले त बताएको,
ए ए पहिला जे थियो टेम्पूमा 40, सफारीमा 30, त्यही नै चलिरहेछ।
त्यही चलिरहेको छ।
ए हस् हजुर।
क्याम्पबाट चाहिँ 50 हो।
नगरपालिकाले एउटा भाडा दर तोकिदियो भने राम्रो कि यही सिस्टम नै ठिक छ कि तपाईँको विचारमा?
तोकिदिएकै राम्रो हुन्छ, तोकिदिएकै राम्रो।
ए हजुर। तपाईँ चाहिँ कति वर्षदेखि टेम्पू चालक भइरहनु भएको छ?
म त यो भयो 6 वर्ष भयो।
ए हजुरको शुभ नाम?
कमल चौधरी।
कोमल चौधरी। धरान कति बस्नुहुन्छ?
10।
10। यो टेम्पू चालक भएर काम गरेको निकै लामो अनुभव छ। जस्तै अहिले यहाँ भानुचोकमा चाहिँ प्याकम प्याक तानातान हुन्थ्यो भने अहिले कतिको तल सरेपछि सहज भएको अनुभूति गर्नुभएको छ?
त्यहाँ त सहजै भएको छ अहिले।
हजुर।
अहिले भर्खर आजदेखि उद्घाटन हो, त्यति तानातान पनि हेरेको छुइनँ म।
ए हजुर।
त्यहाँ सहज तरिकाले रहेछ, टेम्पो सफारी एकतिर, बस मान्छे पेसेन्जर झार्ने एकतिर, त्यहाँबाट तानातान पनि भइरहेको छैन त्यति, यहाँको जस्तो चाहिँ भएको छ।
ए ए यहाँको भन्दा निकै राम्रो भएको छ तपाईँको बिच फराकिलो छ होइन, एक साइडमा राख्ने ठाउँ भयो।
निकै राम्रो राम्रो व्यवस्था छ त्यहाँ।
हजुर। अब बिस्तारै बिस्तारै राम्रै हुन्छ होला तपाईँको भनाइमा होइन?
बिस्तारै बिस्तारै राम्रै हो।
ए हस् हुन्छ, धन्यवाद। यहाँनिर चाहिँ भानुचोकमा हामी आएको छौँ। भानुचोकमा यहाँ व्यापार गरिरहनु हुने दिदीसँग आज हामी बस पार्क सर्दाखेरि चाहिँ के कस्तो फरक पाउनुभयो भनेर। नमस्कार, यहाँ कति वर्षदेखि हजुरले पसल गरिरहनु भएको छ?
नमस्कार। मैले 64 65 सालदेखि होला
65 सालदेखि। अब यो बस पार्क अस्ति असार 13 गते उद्घाटन भयो, आज साउन 1 गतेदेखि चाहिँ आधिकारिक रूपमा तल सरेको छ। तपाईँहरूलाई चाहिँ बस पार्क तल सर्दा कस्तो अनुभूति भइरहेछ अथवा के फरक पाउनुभयो?
फरक त यसै पनि यति धेरै फरक छ होइन। अब बस पार्क हुँदाखेरि गाडीहरू आउने जाने, मान्छे दोकानमा यसरी बोल्न पाइँदैन थियो, भिडभाड हुन्थ्यो, व्यापार राम्रो थियो। अब अहिले बस पार्क तल सरेपछि त अब हामी यहाँ भान्चोकमा हुने सबै पसले, म मात्रै होइन, म लगायत अब धेरै हुनुहुन्छ। अब अरूको भन्दा हामी अलिकति बिजी नै ठाउँमा थियौँ, अब यो मेन ठाउँ भएको भएर होइन। अब हामीलाई त धेरै नै मार्का छ। अब यतिको ठाउँ सायद पाइँदैन पनि होला। अब यहाँदेखि उता पाइन्छ पाइँदैन थाहा छैन। अब हामीले गरे जत्तिकै यतिको ठाउँ चाहिँ पाउन गाह्रो छ। यो भनेको एउटा मुटु पनि हो, धरानको मुटु ठाउँ हो।
हजुर।
यो ठाउँमा एउटा भाग्यले साथ दिएर पाइयो, धेरै वर्ष गरियो, यसमा खुसी। अब सरेकोमा चाहिँ एकदम दुखी नै छु भनौँ न।
ए भनेपछि होइन, बस पार्क तल छ र यो साँघुरो भएर अब यो धरान नगरपालिकाको लागि सार्नै पर्ने अवस्था थियो। तपाईँहरू विगत लामो समयदेखि व्यापार गरिरहनु भएको थियो। अब पनि ग्राहकहरू त यहाँ झर्ने आउने, भानुचोक आउने मान्छेहरू त आउने गर्नुहुन्छ होला नि त?
अब भानुचोक आउने त गर्नुहुन्छ, तर जुन पहिला जति धेरै आउनुहुन्थ्यो अब उहाँहरू एउटा आवश्यक पर्दा जुन कामले आउनुपर्ने हो त्यो कामले मात्रै आउनुहुन्छ। जस्तो अब यहाँबाट यात्रा गर्दाखेरि जहाँसुकै जानेहरूलाई पनि यहाँ आउनै पर्ने, यहाँबाट अर्को ठाउँ जानको लागि पार जानको लागि गाडी चढ्नुपर्ने त्यो समस्या थियो नि त। अब अहिले सबै तलबाट हुने भयो, अनि अब यहाँ त यत्तिकै पनि सुक्खा हुने भयो नि त भानुचोक त।
हजुर।
अब गाह्रो त कति धेरै गाह्रो हुन्छ, समस्या पनि छ।
यात्रुलाई त धेरै समस्या हो।
अब
भनेपछि यो बस पार्क सरे पनि हजुरको दोकान चाहिँ निरन्तर यहीँ रहिरहन्छ?
त्यो अब भन्न सकिन्न, अब यहाँको नगरपालिकाको निर्णय के हुन्छ होइन,
के दिनु बहिनी?
ए हजुर हजुर।
नगरपालिकाको निर्णय अनुसार हुन्छ होला। अब त्यो के हुन्छ भन्ने थाहा छैन। अब हामीलाई चाहिँ अहिलेसम्म
जस्तै यहाँ पैदल हिँड्ने नै बढी किन्न आउने होला जस्तो लाग्छ, गाडीमा चढ्न आउने मान्छे भन्दा पनि यात्रुहरू नै आउने गर्नुहुन्थ्यो।
यात्रुहरू बढी सबैभन्दा होइन, यात्रुहरू बढी हो। हजुर हजुर, यात्रुहरू, गाडी स्टाफहरू।
आज बिहानदेखि चाहिँ व्यापार कतिको फरक पाउनु भएको छ त?
अब
अरू बेला बिहान कति बिजी हुनुहुन्थ्यो?
बिहानदेखि भनौँ न, बिहानदेखि अहिलेसम्ममा 5-6 हजार बेचिन्थ्यो भने अहिले 1200-1500 भनेपछि हजुरले आफै बुझे हुन्छ होइन, कति धेरै फरक छ भन्ने कुरा।
ए हजुर हजुर।
अब अहिलेको
यहाँ चाहिँ अब फेरि नगरपालिकाले चाहिँ रात्रिकालीन यहाँ साङ्गीतिक कार्यक्रम गर्ने बनाउने भनेर हाम्रा कार्यवाहक मेयर आइन्द्र विक्रम बेगा सरले भन्नुभएको छ। इभिनिङ टाइममा चाहिँ यो भानुचोक खाली हुँदा पनि मान्छेहरू यहाँ घुम्न आउने, यहाँको यो अब घन्टाघरको अवलोकन गर्ने, यसरी पनि चाहिँ मान्छेहरू आउँदा चाहिँ किनमेलमा चाहिँ घाटा नहोला कि भनेर उहाँहरूले धेरैले भन्नुहुन्छ। यसमा के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरू आउने अब किनमेलमा आउनेले अब जस्तै लत्ता कपडामा आउने उहाँहरू उहाँ नै जानुहुन्छ। अब यहाँ भनेको त गाडीमा यात्रु गर्नेले पानी चाहिने आवश्यक, बिस्कुटहरू चाहियो होइन, कसैलाई भोला मधु खानेलाई, रजनीगन्धा खानेहरू, चिसो खानेहरू, अब कोही आउने मान्छेहरू कहाँदेखि आउने मान्छे लिन आउने, अनि यहाँ मान्छे कुर्ने मान्छेले पर्खिँदा पर्खिँदा पनि दिक्क लाग्यो भनेर अब व्यापार त्यो तरिकाले पनि चल्थ्यो नि त।
हजुर हजुर।
अब अहिले त्यो तरिका त छैन।
ए भनेपछि विशेष गरी हजुरहरूको पसलमा चाहिँ यात्रुहरूलाई नै आवश्यक पर्ने सामग्रीहरू मात्र होइन, चक्लेट, बिस्कुट, मास्क, पानी, भोलाहरू यस्तो चाहिँ यति मात्रै राख्ने गर्नुभएको छ होइन?
चक्लेट हजुर, मास्क अनि पानी त्यति मात्रै हो।
भनेपछि चाहिँ आज बिहानदेखि चाहिँ तपाईँको व्यापार चाहिँ डाउन भएको तपाईँले अनुभूति गर्नु
चिप्सहरू एकदम डाउन त माथि आकाशबाट एकैचोटि पातालमा व्यापार त्यति धेरै डाउन छ।
भनेपछि बिस्तारै यो म्यानेजमेन्ट होला।
तल जाऊँ न।
अब हेरौँ, अब भोलिका दिनहरू कसरी चल्छ व्यापार त्यो थाहा छैन।
ए हजुर। नगरपालिकाले चाहिँ अब के गरे चाहिँ तपाईँहरू यो भानुचोकमा भएको व्यापारीहरूलाई अलि राम्रो होला, राम्रो हुने थियो जस्तो लागेको छ त?
अब मलाई चाहिँ के लाग्छ भने अब सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ होइन।
हजुर
अब यहाँ यात्रुहरूलाई पनि धेरै असुविधा भएकोले गर्दाखेरि चाहिँ एउटा एउटा गरेर गाडी लाग्ने होइन, अनि तलै बस पार्कै जाने, त्यहाँबाट पनि
हजुर हजुर
आउने जानेलाई गाह्रो भयो।
पेसेन्जरहरू उठाउने, त्यो आधारले लगिदिँदाखेरि चाहिँ अब यहाँको व्यापार व्यवसाय, अब यहाँको बस पार्कको व्यापारीहरू होइन, उहाँहरूलाई सबैलाई सहज हुन्थ्यो। अनि जति पनि यात्रु हुनुहुन्छ टाढा टाढा जानुपर्ने, अब कतिलाई थाहा छैन, अब अघि पनि मलाई सोध्दै हुनुहुन्थ्यो यहाँबाट अब बस हामी चढ्न पाउँछौँ कि पाउँदैनौँ, बस पार्कै पुग्नुपर्ने हो कि के गर्नुपर्ने हो भनेर सोध्दै हुनुहुन्थ्यो।
गयो त होइन, अरू बेला पनि जामै हुन्थ्यो, अहिले पनि जामै छ। अहिले झन् कुदाउनु कस्तो, अहिले त दुईजनाले झट्टै
अब त्यसको लागि अब हजुरहरूले एकचोटि पुलिससँगै कन्ट्याक्ट गरेर भनिदिनु सोध्नु होला। अब मलाई पनि थाहा छैन, मैले अब यहाँबाट गाडी आउँछ भने हजुरलाई होइन, आएन भने भरे मलाई झुटो बोल्यो भन्नुहुन्छ होला। त्यस कारणले गर्दाखेरि हजुरले एकचोटि पुलिसमै सोध्नु न भन्नको लागि अनि हवस् भन्दै हिँडेको।
हजुर। ए भनेपछि चाहिँ अब आज एक्कासी पुरै पूर्ण रूपमा तल सार्दा चाहिँ तपाईँहरूको व्यापारमा पनि डाउन अफ भयो, तर बिस्तारै अब म्यानेज होला।
हजुर,
भाडा कति छ यहाँको होइन, मेन चाहिँ त्यो होला तपाईँहरूको समस्या।
हाम्रो भाडा दुईपट्टि तिर्नुपर्छ।
होइन। अब यो त यात्रुले नै कम्प्लेन गर्छ, हुँदैन कहाँ उहाँ तलबाट यहाँ आउनु त कम्फर्टै छैन नि, पुरै उयो छ होइन।
हजुर हजुर। भनेपछि यो यहाँनिर चाहिँ सिटी सफारीहरू पुरा चलिरहेको छ नि त, यात्रुहरू यस्तोमा आएर पनि आउँदाखेरि चाहिँ।
भाडा तिर्नुलाई नै गाह्रो। अब हामी नै अब बर्गासीबाट चढ्नु गाह्रो त्यही हो होइन।
हजुर।
भन्दा अब माइती जानु, घर जानु पर्यो, अब कता कता जानु पर्यो भने हामीलाई गाह्रो। त्यहाँबाट भाडा तिरेर जानु पर्यो, गोटा गन्ती 30-30 रुपियाँले 120।
अब सबैको सहज हेरेर नभए पनि अब यात्रुहरूलाई र यहाँ व्यवसाय जुन भानुचोकको व्यवसायहरूलाई चाहिँ अलिकति।
केही सुविधा दिएदेखि हुन्थ्यो भन्ने छ।
ए हजुर हजुर।
आज त अनि नेपाल बन्द जस्तो देखिरहेछ नि।
नेपाल बन्द जस्तै देखिएको छ होइन?
आज चाहिँ
किनभने हरेक कुरा परिवर्तनको लागि एउटा राम्रो एउटा नराम्रो हुन्छ। यात्रु साँघुरो या मान्छे दुर्घटना बढी हुने, जोखिम हुने, आन्दोलन पनि यहीँ हुने, हरेक कुरा भएकाले यो तलै सार्नुपर्ने बाध्यता थियो। धरान उपमहानगरपालिकाले लामो सङ्घर्ष, लामो समयपछि एउटा बस पार्क निर्माण गरेको छ। अब यहाँ व्यवसायीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परेको आयो अरूभन्दा पनि, तर अब केही म्यानेजमेन्ट होला, यहाँको जति तोकिएको भाडा छ त्यो भाडा दर कम भयो भने जति चले पनि त्यसमा तपाईँहरूले म्यानेज गर्नु सहज होला होइन?
अब यो हाम्रो त के हो र, अब ठुल्ठुलो दोकानहरूलाई पो त गाह्रो लाग्छ, धेरै धेरै पैसा तिर्नेलाई पो गाह्रो लाग्छ।
हजुर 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 हजुर।
कति कति पैसा
यति धेरै ठुलो दोकान पनि यस्तो
यो काउन्टरहरू पनि चाहिँ के सर्ने भन्ने कुरा छ कि के छ?
काउन्टरहरू पनि सबै सर्ने अरे। काउन्टरलाई पनि त दुईपट्टि भाडा तिर्नु पर्यो, अब यहाँको भाडा पनि तिर्नु पर्यो, तल लिएपछि तलको पनि तिर्नु पर्यो। उनीहरू सर्ने भन्ने
ए मतलब यहाँ टिकट काट्न आउन चाहिँ पाइयो, जे छ छ, तर उहाँहरूले तल पनि राख्नु पायो, यहाँ पनि राख्छु भन्दा चाहिँ दुईतिरको तिर्नु पर्यो।
पाइयो। दुईतिर तिर्नु पर्यो। अनि सार्ने भन्ने कुरा सुन्दै थिएँ मैले अब यता काउन्टरहरूमा पनि।
यहाँको पनि उठाइदिएछ नि त।
ए हजुर हजुर
अनि दुईपट्टि त भाडा महँगो हुन्छ, अब कति हुन्छ उनीहरूको होइन, प्रफिट कति हुन्छ।
अनि अब यहाँ भरे ठेलाहरू थोरै हुँदैन, ठेलाहरूको लागि कति गाह्रो अब उनीहरूलाई पनि त अब बाहिरकै मान्छे आउने हो खाने, अब त्यही यात्रुहरूले नै खाने हो, अरू बाहिरको भन्नाले।
हजुर।
स्थानीय मान्छे त अब घरमै चिया खाएको हुन्छ, घरमा नास्ता खाएको हुन्छ, आउने मान्छे भनेको बाहिरकै मान्छे हो होइन।
अब त्यही भेटघाट यताउति
ए हजुर हजुर।
खाने।
भनेपछि तपाईँहरूको गुनासो, तर अलिअलि यहाँनिर सामान किन्ने यात्रुहरू त आउनुहुँदैछ, पैदल यात्रीहरू भए पनि होइन?
अनि तिर्खा लाग्यो नि त हौ।
आज त यस्तो छ नि त, अब भानुचोकबाट बसपार्क सरो भनेर हेर्न आउने कस्तो भएछ भन्ने त्यो पनि छ नि त।
अनि ठिक्कको दिन्न यो त धेर चिसो भयो।
ए हुन्छ हुन्छ, हस् हस् हस्। बस पार्क सरेछ, के भन्न चाहनुहुन्छ अब?
म त अब
कतिको तपाईँ एउटा यात्रु हुनुहुन्छ क्यारे, कतिको सजिलो?
होइन, अलिकति साँघुरै जस्तो छ यहाँ, अलिक फरकमा गएको होला। अब म त बिर्तामोडको परेँ, धरानको बारेमा त्यति थाहा छैन।
हजुर। जस्तो बिर्तामोडबाट आउँदा अहिले कहाँ झरेर आउनुभयो?
आलु त यहीँ झरेँ बिहानको।
ए हजुर। उताबाट आउँदा त बसहरू यता आउँदै यहीँ तपाईँहरूलाई झार्दो रहेछ होइन?
जानलाई चाहिँ अब अन्त जानु,
तल जानु पर्यो। यहाँनिरबाट सफारीहरू पनि पाउन त पाउँछ।
अब सफारीको भाडा त तिर्नु पर्यो।
अरू बेला पनि आइरहनु हुन्थ्यो, त्यही चाहिँ अलिकति भयो सफारीको भाडा तिर्नु पर्यो भन्ने होइन?
त्यही हो।
हस् हुन्छ हस्। र उहाँहरू यात्रुहरू चाहिँ बिर्तामोडदेखि आउनुभएको र भानुचोकमा आज आउँदा चाहिँ बसहरू नहुँदा बस चढ्नका लागि चाहिँ फेरि 30 रुपियाँ तिरेर नै तल जानुपर्ने समस्या उहाँहरूले राख्नुभयो।